हेलो जनता जनार्दन, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। पक्कै पनि खुसी हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला र व्यस्त हुनुहुन्छ होला। र आज हामी कुरा गर्नेवाला छौँ रियल म्याड्रिड, जो रियल म्याड्रिड अन्य कम्पिटिसनमा बिरालो भनिदिन्छ, बिरालो पनि होइन मुसो भनिदिन्छ। जब चाहिँ युसिएलमा आउँछ बाघ बन्छ। र यो not just आज 6-1ले मोनाकोसँग जित्यो त्यो कारणले गर्दा चाहिँ बाघै बन्यो भन्ने त होइन, तर यो रियल म्याड्रिडको डिएनएमा नै छ। युसिएलमा जसो तसो जतिसुकै बाहिरको पत्तुरै फर्म चलेको बेला पनि क्वार्टर फाइनल, सेमी फाइनल, final त खेलिरहेको हुन्छ। र त्यो हिसाबले गर्दा युसिएल रियल म्याड्रिडको डिएनएमा छ होइन। र यो पटक पनि अभियसली जुन तरिकाको बाहिरको एउटा सर्कुमटेन्स छ, जुन तरिकाको माहौल छ, जुन तरिकाले हाम्रो डाउनफल चलिरहेको छ, र त्यस्तो अवस्थामा पनि 6-1को भिक्ट्री निकाल्छ भने त अभियसली लागिहाल्छ नि बाघ होइन। हो त्यो खालको कम्पिटिसन निकालेको छ र अभियसली खुसी भइएको छ। र यो म्याचको बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ भने, त्यसै गरी आर्सनल र इन्टरको पनि कुरा गर्नेछौँ भने, त्यसपछि सिटीले सबैलाई सक दिएको छ, त्यो पनि बोडो कुन टेबलमा छ त्यसको बारेमा पनि यो भिडियोमा चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। र सबैभन्दा पहिला हामी इन्टर र आर्सनलको कुरा गरौँ। अभियसली स्कोर लाइनको कुरा गर्नुहुन्छ भने 1-3 भएको छ र जसमा चाहिँ ग्याब्रियल हेसुसले जुन 10 मिनट र 31 मिनटमा चाहिँ अर्ली गोल गरेर ब्रेस गोल गरेर चाहिँ आर्सनललाई चाहिँ एउटा कम्फर्टेबल वेमा पुगाए। नत्र भन्यो भने 10 मिनटमा चाहिँ ग्याब्रियल हेसुसले गोल गरेर क्विकली इन्टरले चाहिँ सुसेसको गोलबाट चाहिँ एउटा कम्पिटिसन राम्रो देखाइसकेको थियो। र त्यसपछि लिएर ग्याब्रियल हेसुसको जुन तरिकाको त्यो गोल थियो अनि त्यसपछि त्यो जुन सेट पिसेस सदुपयोग आयो त्यो एकदमै क्रेजी थियो र त्यो गोलबाट चाहिँ 2-1को कहानी भयो र त्यसपछि लास्टमा आएर भिक्टर गिकोरेज आएर चाहिँ 3-1को कहानी बनाए। र यो सँगै आर्सनल चाहिँ युसिएलमा अनडिफेक्टको साथमा 20 गोल हानेर 2 गोल मात्र खाएर चाहिँ एउटा क्रेजी स्टार्ट राख्दै क्रेजी साथमा चाहिँ टेबलको टपमा रहँदै आफ्नो यात्रालाई तय गर्दैछ। र यो आर्सनललाई अब कसले रोक्ने भन्ने मात्र प्रश्न छ। जुन तरिकाको पहिलो वर्ष लिभरपुल हामीले बार्सिलोना थिए र त्यही वेमा चलिरहेको छ आर्सनल। र आर्सनल केही गरी यो पटक जुन तरिकाको इपिएलमा जुन तरिकाको डोमिनेसन देखाइरहेको छ, जुन तरिकाको च्याम्पियन लिगमा डोमिनेसन देखाइरहेको छ, जुन तरिकाको अन्य कम्पिटिसनमा देखाइरहेको छ र त्यो हिसाबले गर्दा लक्षण त ट्रेबललाई देखिन्छ। र यदि ट्रेबल जित्यो भनेपछि आर्सनल फ्यानहरूको चाहिँ वर्षौँदेखिको सपना बल्ल पुरा भयो भन्ने गीतमा पक्कै पनि हामी भिडियो देख्न पाउनेवाला छौँ। र त्यसपछि अब अभियसली पर्फर्मेन्स वाइजको, इन्डिभिजुअल पर्फर्मेन्स वाइजको कुरा गर्नुहुन्छ भने पहिला स्टार्टिङ इलेभेनमै कुरा गरौँ। आर्सनलको हेर्न सक्नुहुन्छ भने मिडफिल्डमा पनि धेरै चेन्जेस गरेका थिए, जहाँ चाहिँ मिकल आर्टेटाले जहाँ डिक्लियन राइसलाई ड्रप गरेका थिए, त्यसपछि लिएर मार्टिन ओडिगार्डलाई स्टार्ट गरेका थिए। त्योभन्दा पहिलाको दुईवटा म्याच हेर्नुहुन्छ भने मार्टिन ओडिगार्डको त्यति बेटर गएको थिएन र त्यो हिसाबले गर्दा हिजोको म्याचमा एजेलाई टाइम दिएका थिए, मिकल मोरिनोलाई टाइम दिएका थिए र जुबे मेन्डीकोलाई टाइम दिएका थिए। र आफै बुझ्नु सक्नुहुन्छ मार्टिन ओडिगार्ड, डिक्लियन राइस जस्तो प्लेयरलाई ड्रप गरेका छन्। अनि फ्रन्ट लाइनमा हेर्नुहुन्छ भने ग्याब्रियल हेसुस जसलाई चाहिँ स्टार्ट गराएको छन्, जोबाट स्कोर पनि निकालिरहेको छन्। अनि तपाईँको मेन की स्ट्राइकर जो भिक्टर गिकोरेज, जसको चाहिँ पेसी जति भए पनि अगाडि गएर चाहिँ स्कोर निकाल्न उनलाई चाहिँ टफ भइरहेको थियो। इपिएलका म्याचहरू हेर्नुहुन्छ भने त्यो गाह्रो भइरहेको थियो र त्यस्तो अवस्थामा पनि मिकल आर्टेटाले चाहिँ एउटा बवाल गुड म्यानेजमेन्ट गरेर स्टार्टिङ 11 ल्याएर चाहिँ यस्तो स्टार्ट निकालिदिएका छन्, क्रेजी भिक्ट्री निकालिदिएका छन् इन्टरकै होममा गएर। र त्यो हिसाबले गर्दा पनि एउटा च्याम्पियन हुनको लागि यो स्पिरिट, यो रोटेसन र यत्तिको ब्याकअप भन्ने चाहिन्छ। अनि त्यसपछि डिफेन्स लाइनमा हेर्नुहुन्छ भने टिम्बर छ, सालिबा छ, मोस्क्युरो छ, स्केली छ होइन, अनि यो खालको छ। र त्यसपछि हिजो अभियसली मैले भनिहालेँ ग्याब्रियल हेसुस चाहिँ अब म्यान अफ the match एकदमै क्रेजी रहे उस आर्सनलको लागि। र त्यसपछि लिएर इन्टरको कुरा गर्नुहुन्छ भने पनि इन्टर यो पटक त्यति राम्रो देखिँदैन, जुन तरिकाको पहिलो वर्षको हामीले फर्म देखेका थियौँ त्यो फर्ममा छैन। र इन्टर पनि केही कुरामा चाहिँ स्ट्रगल गरिरहेको छ, जहाँ मिडफिल्डको कुरा गर्नुहोस् अनि डिफेन्सिभली पनि त्यति राम्रो गइरहेको छैन र त्यो हिसाबले गर्दा चाहिँ स्ट्रगल गरिरहेको छ। र त्यसपछि लौतारो मार्टिनेजको पनि त्यति राम्रो बेटर गएको छैन। र यसरी चाहिँ आर्सनलले चाहिँ आफ्नो एउटा क्रेजी भिक्ट्री निकालेको छ 3-1को साथमा र टेबल टपमा बस्नको लागि 3 पोइन्ट एड गरेको छ इन्टरको होममा नै गएर। त्यसपछि अर्को म्याचको कुरा गरौँ जसको कुरा गर्दा पनि सक लगाइरहेको छ, किन क्या किन म्यान्चेस्टर सिटी जसको अप्स एन्ड डाउन देखिरहेको छौँ होइन, मतलब कहिले ह्वात्तै चढिरहेको छ, कहिले ह्वात्तै झरिरहेको छ र इपिएलमा पनि त्यस्तै त्यस्तै कहानी रहिरहेको छ। भनेपछि युसिएलमा पनि पेप गार्डियोला यतिपटक यो पटक त्यति सिरियस जस्तो देखिँदैनन् बुढो, किनभनेपछि अस्ति भर्खरै हेर्न सक्नुहुन्छ बायर लिभरकुसेनसँग कस्तो टिमलाई स्टार्टिङ इलेभेनमा ल्याएर त्यो म्याच हारे होइन। नत्र भन्यो भने सिटी पनि आर्सनलकै एउटा राम्रो रेसमा हुन्छ नि, टेबलको सेकेन्ड थर्डमा बस्ने टिम हो क्या, त्यो म्याच हराए। अनि आज आएर बोडो जुन टेबलको कतिमा छ त्यो टिमसँग हरायो भनेपछि त आफै नै बुझ्न सक्नुहुन्छ कि कस्तो टाइपको कस्तो फ्रस्ट्रेटिङ लेभल खेलाइरहेको छन् भने। अब यसलाई सिरियस भएछन् भन्ने कि भएको छैन भन्ने, बोडो तपाईँको 27मा छ होइन, त्यस्तो टिमसँग हराएका छन्, त्यो पनि 3-1 को साथमा। र जुन म्यान्चेस्टर सिटीको लागि निकै ह्युमिलेसन हो म चाहिँ भन्छु, जुन बोडोको होममा नै थियो यो म्याच। र हिजोको म्याचको कुरा गर्नुहुन्छ भने जहाँ स्टार्टिङ इलेभेन हेर्नुहोस्, फ्रन्ट लाइनमा अर्लिङ हलान्ड छन्, फोडेन छ, टिजानी रिजेन्डर छ, लुइस स्केली छ, त्यसपछि लिएर तपाईँको रायन चेर्की छ है। अनि त्यसपछि लिएर मिडफिल्डमा को छ, रोड्री। तर मलाई भने नि उसको फ्रन्ट लाइन र फ्रन्ट लाइन हेर्दा ओ यो यत्रो फ्रन्ट लाइनले किन चाहिँ गोल स्कोर निकालेन र त्यो पनि यत्रो 27 टेबलमा रहेको टिमलाई जस्तो लाग्छ भने, जुन डिफेन्स लाइन हेर्नुहुन्छ भने ओ यो डिफेन्स लाइनले त पक्कै पनि खुलिहाल्छ नि, यस्तो डिफेन्स लाइन त कसले हान्दैन भन्ने टाइपको चाहिँ छ, स्ट्रगलिङै छ डिफेन्स लाइनमा अभियसली। त्यही भएर त मार्क गुही तिनीहरू ल्याएको छ र अभियसली त्यो समस्या पनि सोल्युसन होला। तर सोल्युसन हुँदै गर्दाखेरि कुन लेभलमा गएर फिनिस गर्ने, पछि गएर कति एडभान्टेजमा जाने यदि च्याम्पियन लिगको रेसमा अगाडि जाँदाखेरि भन्ने कुरा पनि त रहन्छ नि होइन। र त्यो हिसाबले गर्दा हिजोको म्याचमा चाहिँ अति नै फ्रस्ट्रेटिङ लेभल रह्यो। र त्यो स्टार्टिङ इलेभेन पछि चाहिँ सबैभन्दा ठुलो कुरा म रोड्रीको कुरा गर्छु। र रोड्री जब इन्जोर्डबाट ब्याक भइसकेपछि स्टार्टिङ इलेभेनमा ठाउँ पाइरहेका छन्। तपाईँलाई के लाग्छ, रोड्रीले स्टार्टिङ इलेभेन ठाउँ पाउनुपर्छ कि उसलाई ड्रप गर्नुपर्छ जस्तो लाग्छ? मलाई लाग्छ रोड्री अब ड्रप गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ। अभियसली उसलाई चाहिँ बिस्तारै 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 एडप्ट गराएन भनेपछि जुन तरिकाको ऊ इन्जुरीबाट आएको छ र त्यो हिसाबको पर्फर्मेन्स अहिले ब्याक टु ब्याक हामीले देखिरहेको छैनौँ। र पेप गार्डियोलाले पनि भन्दै थिए कि उसको हल्का टाइम लाग्छ, उसको फर्म देख्न, उसको चाहिँ रियल क्वालिटी देख्न टाइम लाग्छ भनेर भन्दै थिए। र हुन पनि यो म्याचहरू चाहिँ त्यस्तै त्यस्तै आइरहेको छ र रोड्रीको साथमा धेरै ड्र भइरहेको छ, धेरै म्याचहरू हारिरहेको छ भने विथआउट रोड्री जो निको गोन्जालेस जब चाहिँ उसले रोड्रीको ठाउँमा खेल्दाखेरि यस्तो पर्फेक्ट रिजल्ट आइरहेको थियो जुन कुरै छोडिदिनुहोस्। अनि त्यसपछि अर्लिङ हलान्ड भनेको त के भयो भनेपछि त्यो साउन्डको भल जस्तै भयो क्या, कहिले चाहिँ एकदमै ओर्लेर गोलको वर्षा लगाइदिने भयो, कहिले गोल हान्न नथालेपछि 3, 4, 5 म्याचमै सुकिदिन्छन् क्या। अर्लिङ हलान्डको पनि गोलविहीन ब्याक टु ब्याक भइरहेको छ। र त्यसपछि लिएर फोडेनको पनि त्यति राम्रो म्याच रहेन र त्यसपछि रिजन्डरको पनि त्यस्तो रहेन र रायन चेर्की भने ब्याक टु ब्याक गरिरहेका छन्। र सिटीको लागि दुइटै म्याच जुन अस्ति युनाइटेडसँगको म्याचको कुरा हेर्नुहोस् र आजको म्याच पनि निकै फ्रस्ट्रेटिङ लेभल रह्यो। र हिजोको म्याचमा जुन बोडोको प्लेयरहरूले जुन तरिकाको गोल गरेका थिए, अर्लिङ हलान्ड सक थिए, अनि त्यसपछि पेप गार्डियोला त सक नहुने कुरै भएनन्। र त्यो हिसाबले गर्दा हिजोको म्याचमा म्यान्चेस्टर सिटीले एउटा सकिङ वेमा चाहिँ 3-1 को कहानी बनाउँदै 3 पोइन्ट ड्रप गर्दै एउटा हार बेहोरेको छ च्याम्पियन लिगमा। त्यसपछि अर्को म्याच अभियसली हाम्रो मेन मुद्दाको कुरा गरौँ, रियल म्याड्रिड भर्सेस मोनाको। हाम्रो यो सिजन मैले भने कहिले दुःख कहिले खुसी त हुनेवाला छ र हामी राम्रोलाई पनि एक्सेप्ट गर्न रेडी छौँ र नराम्रोलाई पनि एक्सेप्ट गर्न रेडी छौँ। तर जुन तरिकाको हिजोको पर्फर्मेन्स थियो, यो पर्फर्मेन्सले चाहिँ हामीलाई पुरानो रियल म्याड्रिड जुन कार्लो एन्सेलोटीको अन्डरमा खेल्थ्यो, जुन जिदानको अन्डरमा खेल्थ्यो र त्योभन्दा पहिलाको खेल्थ्यो, त्यो रियल म्याड्रिडको झझल्को थियो क्या। जुन हामी जाबी अलोन्सोको अन्डरमा खेल्दाखेरि एउटा ट्याक्टिक्स सेटअपमा खेल्थ्यौँ होइन, अब जस्तै हुन्छ नि कुन सेटअपमा जाने, कुन तरिकाले प्रेस गर्ने, मिडफिल्ड कसरी होल्ड गर्ने भन्ने तरिकाको थियो। तर हिजो मतलब प्लेयरहरू धेरै फ्रीमा खेलिरहेका थिए, तर फ्रीमा खेल्दाखेरि पनि जुन रोल जुन प्लेयरले निभाउनु पर्ने हो, लाइक हामी जहिले पनि भन्छौँ भिनिसियस जुनियर र किलियन एम्बापेको कुरालाई लिएर चाहिँ जहिले प्रेसिङको कुरा गर्छौँ, गिगिङ प्रेसिङ, जुन प्रेसिङ हिजोको म्याचमा यति पर्फेक्टली भएको थियो नि जुन कुरै छोडिदिनुहोस्। जब किलियन एम्बापे फिनिसिङमा थिए अथवा किलियन एम्बापे चाहिँ बल खोज्नको लागि गइरहेको हुन्थ्यो त्यतिखेर भिनिसियसको प्रेसिङ देखिन्थ्यो। जब भिनिसियस बल खोज्नको लागि गइरहेको हुन्थ्यो त्यतिखेर चाहिँ किलियन एम्बापेको प्रेसिङ देखिन्थ्यो। यो प्रेसिङ चाहिँ हामीलाई चाहिँ लङ टर्मको लागि चाहियो, यो कम्बिनेसन चाहिँ हामीलाई लङ टर्मको लागि चाहियो। हिजोको म्याचमा भिनिसियस जुनियरको एसिस्ट, किलियन एम्बापेको गोल होइन, किलियन एम्बापेको ब्रेस गोल आयो, अनि त्यसपछि भिनिसियस जुनियरको ब्रेस एसिस्ट सहित एक गोल पनि आयो। र अनि भिनिसियस जुनियरको लेभल यो हो क्या, अनि त्यसपछि अब आज के कुरा पनि आइरहेको छ भने अस्तिसम्म भिनिसियस जुनियरलाई मोक गर्ने रियल म्याड्रिडका फ्यानहरू आज भिनिसियस जुनियरको तारिफ गरिरहेका छन्। भिनिसियस जुनियरको यो लेभल ल्याउनको लागि र भिनिसियस जुनियर पुरानो भिनिसियस जुनियर रियल म्याड्रिडका फ्यानहरूले मिस गरिरहेका थिए र त्यसको लागि मोक गरिरहेको थियो। अनि त्यसपछि लिएर जुन ड्रेसिङ रुममा गन्ध आइरहेको थियो, जुनको क्लासको फाइटको बारम्बार चर्चा भइरहेको हुन्थ्यो र यो नआओस् भनेर चाहिँ त्यो गरिएको थियो। र योभन्दा पहिला रियल म्याड्रिडमा पनि त्यो फ्यानबाट चाहिँ आफ्नै प्रेसिडेन्टको लागि आफ्नै प्लेयरको लागि बुनु आएको कुरा होइन। जिदानभन्दा पहिला जब चाहिँ पापा पेरेजले आफ्नै अहिले जुन तरिकाको अर्बेलाको जुन तरिकाको लागि म्यानेजर ल्याएका थिए हो, त्यसरी नै पहिला पनि एउटा म्यानेजरलाई अपोइन्टमेन्ट गर्दा 2015मा त्यसपछि उनको लागि बु आएको थियो। त्यस बेलापछि जुन रियल म्याड्रिडको सक्सेस हेर्नुहुन्छ 2018सम्म क्रेजी क्रेजी छ होइन। अनि त्यसपछि क्रिस्टियानो रोनाल्डोको लागि पनि बु नआएको होइन, आएको, तर त्यसपछि क्रिस्टियानो रोनाल्डोले आफ्नो लेभल देखाएका हुन् र त्यसै गरी अन्य प्लेयरको लागि पनि बुआएको छ। र जब जब फ्यानबाट प्लेयरको लागि बुआएको छ त्यति बेला चाहिँ प्लेयरहरूले आफूलाई प्रुभ गरेका छन्। र यो पटक पनि त्यही जुन तरिकाको गन्ध फैलिरहेको छ, जुन तरिकाको प्लेयरमा घमण्ड चढिरहेको छ, जुन तरिकाको इगो क्लासको फाइट चलिरहेको छ, यही नहोस् भनेर बु गरिएको थियो। र त्यो जुन बुले चाहिँ उनीहरूलाई हर्ट गरेको कुरा चाहिँ क्लियरली हिजोको म्याचमा देखिन्थ्यो। भिनिसियस जुनियर पौलायो, किलियन एम्बापे बौलायो, जुड बेलिङम बौलायो, मस्तुतानो बौलायो, आर्दा गुलर बौलायो, अनि त्यसपछि लिएर भालभर्दे बौलायो, सबै बौलायो क्या। हो, यो लेभलको पर्फर्मेन्स निकाल्नको लागि पनि गरिरहेका थिए। र अर्बेलोआको कुरा गर्ने हो भने अभियसली आउने बित्तिकै उसले भनिरहेको थियो कार्लो एन्सेलोटीको फर्मेसनमा खेलाउँछ, विङ्गरहरू धेरै युज हुन्छ, लाइक अब रोड्रिगोको कुरा हेर्नुहोस् या त तपाईँको मस्टुटानोको कुरा हेर्नुहोस्, आर्दा गुलरको कुरा हेर्नुहोस् या त भिनिसियस जुनियरको कुरा हेर्नुहोस्, यी प्लेयरहरू चाहिँ बढी की प्लेयर रहनेछन् भन्ने कुरा उसले गरेको। र उसले त बारम्बार प्रेस कन्फरेन्समा पनि भनेको छ कि मेरो लागि की प्लेयर भनेको नै भिनिसियस जुनियर हो र भिनिसियस जुनियरलाई अझै बढी टाइम दिन चाहन्छु भनेर भनेको थिएँ। र जुन कुरा देखिएको छ र जुन आर्बेलोआको अगेन्स्टमा जुन अन्डरमा खेल्दाखेरि केही हदसम्म भिनिसियस कन्फिडेन्ट देखिन्छन् र हामी अझै पनि म्याच वेट गरिरहेका छौँ। जुन एक दुईवटा म्याचमा रिजल्ट निस्क्यो र त्यो कारणले गर्दा ओ अब चाहिँ फाँडिदिन्छ भन्ने छैन होइन। अभियसली खुसी छौँ किनभने यो म्याच जित्नु थियो र योभन्दा पछाडिका म्याच हेर्नुहुन्छ भने पनि हामी भिल्ला रियल जस्तो टिमसँग खेल्नु छ जो लालिगाको एकदमै राम्रो कम्पिटिसन दिइरहेको छ, अहिले एथलेटिको म्याड्रिडलाई टपिरहेको छ र त्यसको होममा गएर खेल्नु छ होइन। त्यसपछि हाम्रो रियल टेस्ट थाहा हुने दिन आउँदैछ। तर च्याम्पियन लिगमा हामीलाई चाहिँ प्लेअफमा नखेलेर मजाले चाहिँ टप एटबाट नै राम्रो स्पोर्टबाट फिनिस गर्नको लागि यो म्याच जित्नु थियो र जित्यो, त्यसको लागि भने हामीलाई सबैलाई बधाई छ होइन। अनि त्यसपछि लिएर पर्फर्मेन्स वाइजको कुरा गर्ने भने हिजोको सबै कुरा गर्ने भने फ्रन्ट थ्रीले नै चलाएका थिए र फ्रन्ट थ्रीकै कमालको कारणले गर्दा जितेको। जुन डिफेन्सको कुरा गर्ने भने हामी खुलिरहेका थियौँ। मिडफिल्ड ब्याटलको कुरा गर्नुहुन्छ भने अभियसली भने नि मिडफिल्ड पनि एकदमै फ्री स्पेस बनाएर खेलिरहेको थियो र उनीहरूको पनि जति खुलेको थियो त्यति खुलेको थियो र त्यही हिसाबले गर्दा स्ट्याटिकल्ली पनि हेर्नुहुन्छ भने हामीले जति सर्ट हानेको जति सर्ट अन टार्गेट हानेको थियो त्यत्तिकै हानेको, उनीहरू क्लिनिकल हुन सकेनन् होइन। अनि हामी डिफेन्सिभली खोलेको र हाम्रो रियल म्याड्रिड योभन्दा 5-10 वर्ष अगाडिदेखि जुन जिदान अन्डरको कुरा, कार्लोको कुरा हेर्नु, त्योभन्दा पहिलाको कुरा हेर्नु, त्यतिखेर पनि हामी डिफेन्सिभली कहिले कहिले हामीले स्ट्रगल गरेको नगरेको भन्ने होइन, तर हामीले चाहिँ जुन फ्रन्ट थ्रीको जुन तरिकाको प्रेसिङ थियो, जुन तरिकाको फ्री स्पेस बनाइरहेका थियो कि एउटा प्रोपर एउटै सेटअपमा खेल्नुपर्छ भन्ने थिएन, त्यो आइडेन्टिटी चाहिँ यो हिजोको म्याचमा चाहिँ देखिएको थियो। र यो हिसाबले गर्दा चाहिँ हिजोको म्याच हाम्रो लागि एकदमै राम्रो रहन पुग्यो, ब्रिलियन्स पुग्न पुग्यो र कर्तुवाले पनि 3-4वटा ब्रिलियन्स सेभ गरेका थिए। र त्यसपछि लिएर मोनाकोको पनि त्यही मैले भने नि एउटा क्लिनिकल राम्रो हुन सकेको भए अझै गोल 2-4वटा राम्रो हुन्थे। र यो हिजो भएको उनीहरूको गोल त त्यो गिफ्ट दिएको जस्तो हो क्या, उनीहरूकै खुट्टामा फालेर उनीहरूले गरेका हुन्, नत्र भन्ने हो भने मोनाकोलाई गोल निकाल्थेन र यो क्लिन सिट भिक्ट्री नै निस्किन्थ्यो। र यस्तो कहानी रह्यो। र त्यसपछि भिनिसियस जुनियरको कुरा मैले भने हिजोको match one of the best रह्यो र यो भिनिसियस हामीलाई चाहिन्छ, जुन पछि एमभिपी आएका थिए, जुन किलियन एम्बापेको चियरअप थियो, जुन कङ्ग्रेचुलेसन गरिरहेका थिए, यो कम्बिनेसन हामीलाई चाहिएको छ। र किलियन एम्बापेको ब्रेस गोल आयो, किलियन एम्बापे टप स्कोरर अनि भिनिसियस जुनियर टप एसिस्टर, अनि त्यसपछि मस्टुटानोले आफ्नो खाता खोलेका छन् च्याम्पियन लिगमा। त्यसपछि आर्दा गुलर अभियसली यो म्याचमा पनि की प्लेयर रह्यो भने अस्तिको म्याचमा त यति खतरा गरिदिएका थिए जुन कुरै छोडिदिनुहोस्। र यस्तो म्याचले भने पक्कै पनि हामीलाई पुनः पनि हामीलाई एउटा कम्पिटिसनमा जारी रहन र कन्फिडेन्ट बुस्ट गर्न हुनेछ। र अर्बेलाका लागि पनि च्याम्पियन लिगको चाहिँ एउटा डेब्यू म्याच थियो, डेब्यू म्याच यति राम्रो भएको छ र I hope उसको रियल टेस्ट थाहा पाउनको लागि भिल्ला रियलको अगेन्स्टमा खेल्दैछौँ, हामी बेन्फिकाको होममा गएर खेल्दैछौँ र त्यतिखेर चाहिँ हामी रियल कुरा गर्ने नै छौँ। र त्यसपछि एकचोटि च्याम्पियन लिगको टेबल हेरेर कुरा गरौँ। र टेबल अब चाहिँ एकदमै लास्ट लास्ट फाइनल लुकतिर गइसकेको छ र आर्सनल अभियसली टेबलको टपमा छ र आर्सनललाई भेटाउन त कसैले सक्ने छैन र टेबलको टपमा नै भएर जानेवाला छ र लास्ट एउटा म्याच मात्र बाँकी छ। र त्यसपछि रियल म्याड्रिड टेबलको सेकेन्डमा छ 15 पोइन्टको साथमा र त्यसपछि लिएर बायर्न म्युनिक आज खेल्दैछ जसको पनि 15 छ। र यदि हामीले चाहिँ टेबलको सेकेन्डमा फिनिस गर्न सक्यौँ र फर्स्ट सेकेन्ड जुनमा पनि फिनिस गर्न सक्यौँ भनेपछि हामीलाई आउने अपकमिङ नकआउट चरणका म्याचका लागि निकै राहत मिल्नेवाला छ। र त्यो हिसाबले गर्दा पनि हामीलाई टेबलको यही स्पोर्टमा चाहिँ फिनिस गर्न चाहिँ अति आवश्यक छ। त्यसपछि स्पर्सले पनि फोर्थमा छ। स्पर्स जो इपिएलमा त्यस्तो फर्म चलिरहेको छ अनि च्याम्पियन लिगमा यस्तो भइरहेको छ। मैले त्यही भने त च्याम्पियन लिग र फर्म भने निकै नै डिफ्रेन्ट हुन्छ। पिएसजीले हिजोको म्याच हारेको थियो 2-1 को साथमा स्पोर्टिङ सिपीसँग। त्यसपछि स्पोर्टिङ सिपी 6मा छ भने म्यान्चेस्टर सिटी 13 पोइन्टको साथमा छ। र अब यो सायदै मलाई लाग्छ यो फोर्थभन्दा माथिका टिमहरू चाहिँ अलमोस्ट यिनीहरूको सेक्योर भइसकेको छ र फोर्थभन्दा तलका टिमहरूको एक दुईवटा पोजिसन तलमाथि हुनसक्छ र यसरी छ। र आज पनि क्रेजी क्रेजी म्याचहरू रहेका छन्, हेर्नुहोला र भोलि फेरि पुनः भिडियो ल्याएर आउने नै छु। अहिलेलाई छुट्टी छु, बाई बाई, thank you.